लट्टेलाई चुप्पा खाइदिया, चाइनिजले लट्टेलाई चुप्पा खाइदिया।
हो।
हङकङ आएर नि चाइनिज मोही चाखियो।
हो लट्टु, मैले त यहाँको प्रतिभाशालीलाई भनेर बोलाउन आएको, त कहाँबाट फेरि?
आधार। अनि यो मुन्द्रे साहबलाई 15 वर्षसम्म यो एलजी नाइटले किन ल्याएछ यहाँ? यस्ता मुन्द्रेलाई किन ल्याउनु? हाम्रो विशाल दादाको ठुलो मुन्द्रा मुन्द्रा हुँदा यस्ता सानो मुन्द्रेलाई किन ल्याउँछ यहाँ? होइन, यिनले यहाँ ससुराली नै हो क्या? त्यो ज्वाइँ हो यहाँ?
हो।
है?
विशाल दाईको भाइ हो।
ए भाइ, भाइ हो कि ज्वाइँ हो? अब बिस्तारै म अनुसन्धान गर्छु यहाँ। जे होस्, यहाँ उपस्थित हुनुहुने सम्माननीय, आदरणीय, पूजनीय, ढोगनीय, कति ने कति ने मभन्दा अर्का हुनुहुन्छ भनेदेखि उत्ताननीय अभिवादन, मभन्दा होचो हुनुहुन्छ भने घोप्टनीय अभिवादन। तर कठै हेर्नुहोस् त, जसका मुहानी यो मास्क, यो कोरोना भाइरसले त बर्बाद पार्यो। अरूभन्दा नि सबैभन्दा मास्क लगाएर आउनुभयो, यहाँ गर्लफ्रेन्ड र बोयफ्रेन्ड आउनुभयो भने त मै खानै गाह्रो।
हो।
हजुर।
कसले मै खाने?
हजुर।
घरिघरि मै खाने कुरा नगर, जसका ओठ चाहिँ ऊ परेको छ, ऊ मै खाने किन बाबु यहाँ डिस्टर्ब नगर।
खाँदा हजुर।
यहाँ आइडल चलाउने भनिरहेको छु, त बिचरा किन फेरि? तँसँग के प्रतिभा छ बाबु ल भन् त।
ए आइडल चलाउने फर्स्ट हुने दावेदार भनेको लट्टे हो, लट्टे।
ओहो, लट्टी फर्स्ट नि एकजना भयो भने त फर्स्ट होला। यो त पहिले स्कुलमा पनि तिनजनामा थर्ड हुने मान्छे हो नि त। के छ प्रतिभा? ल सुन, ल के ल यहाँ हाम्रो यहाँ अगाडि हुनुहुन्छ, यहाँ मेरो तुलसी बिना हुनुहुन्छ, त्रिलोक दादा हुनुहुन्छ, यहाँ पृथ्वी दादाहरू सबै मेरो आफ्नो आफन्त हुनुहुन्छ यहाँ।
मेरो सुन यहाँ। ए पृथ्वी, चन्द्रमा, आकाश, तारा सबै यहाँ हुनुहुन्छ। नमस्कार। सबैले मास्क लाउनु भएको। ल सुन्नुहोस्, यहाँहरूले मेरो प्रतिभालाई दुधको दुध पानीको पानी छुटाइदिनु होला। र मेरो चाहिँ मन परेमा मेरो फोन नम्बर पनि छ 9840। हेर त म यहाँले सेभ गर्न लागि 9840 आज मात्रै हो, भोलिबाट त मैले हङकङै हुन्न। त्यही भएर मलाई जिताउनु होला। मेरो सुरु गरिहालौँ है।
ल ल ल सुरु गरे, टाइम छैन धेरै।
ए माथि माथि सैलुङ्गे नाच न के कुवा पर्छ।
के कोही नाति
ए माथि माथि सैलुङ्गेमा भैँसी चराउनेलाई।
हो? माथि माथि सैलुङ्गेमा चौरी चराउनेलाई भने त किन भैँसी चराउनु?
मेरा घर भैँसी छ, म भैँसी चराउँछु, अर्काको चौरी किन चराउने? सुन, माथि माथि सैलुङ्गेमा भैँसी चराउनेलाई, हत्केलामा मयाको गोबर खेलाउनेलाई, भनिदिनु है भनिदिनु यिनको भैँसी थारो छ, ब्याउनै गाह्रो छ। दिनु यिनको भैँसी थारो छ, ब्याउनै गाह्रो छ।
अरे के किन गीत गाउला भने त यो तातन थारा भैँसी गोबर दुनियाँ तातन थारा चुप्प लगाएर साइड लगाएर बस।
अनि फर्स्ट पुरस्कार लिन बोलाउँछौ?
फर्स्ट हुने नहुन्छ यहाँ अरू प्रतियोगी आएपछि तैँले भन्दा राम्रो गीत गाउनु अरू हुन्छ नि। अहिले सुरुमै फर्स्ट, चुप्प लगाएर बस। त्यहाँ टनाउनु बिगार्ला नि फेरि।
यस फर्स्ट हुने मान्छेको अलिक कुर्ची रहेछ, स्टाइलले बसौँ न। फर्स्ट हुने मान्छेको शान बेग्लै हुन्छ क्या।
धेरै स्टाइल नपार्नु फेरि त्यहाँ सुरुवाल खुस्केला।
यदि कोही राम्रै हुनुहुन्छ भने आउनुहोस् है, मसँग एक्लै छु।
अब म अर्को प्रतियोगीलाई बोलाउन चाहन्छु। कोही तपाईँहरूमध्ये कसैसँग त्यस्तो प्रतिभा छ, ट्यालेन्ट छ भने कृपया आउनुहोस्। हामी सानो रियालिटी सो गर्दैछौँ। कोही हुनुहुन्छ?
Hello, excuse me, wait, wait, wait.
ल
अनि इयर न्यु ह्याप्पी है, इयर न्यु ह्याप्पी। अब इयर न्यु ह्याप्पी नौ मलाई चाहिँ हल्का त बार्नै पर्यो।
ओ फुलेदेखि कहाँबाट तपाईँ हङकङमा फेरि?
होइन
कहाँबाट हङकङ आइपुग्यो?
भन्नु न मुन्द्रेजी, don't disturb, excuse me. Happy new year लु लाइसी ल यता त अनुहारै परेको छैन के लाइसीको। ल झिलिमिली बहिनीलाई पनि लाइसी।
आमामामामा,
हेलो, यो को मान्छे दिनेश विसी जस्तो अनुहार कहाँ गएको छ? हेलो सर लाइसी, सर लाइसी हेर्छ बेला भएर लाई लाइसी लौ लाइसी लौ लाइसी कान्छी लौ लाइसी। आयो आयो, excuse me, मुन्द्रे, where is Rasta?
ओ फुलन्देको आमा, यता
बाटो आयो, फेरि पनि इयान्नु ह्याप्पी। नमस्कार।
कति जानेको ल, नेपालबाट आएको मान्छे लाइसी बाँड्ने, अनि मलाई खोइ त लाइसी,
हतार नगर न, तपाईँलाई पनि ल्याएकी छु के। ए लाइसी
मलाई चाहिँ फेरि यत्रो खाम किन नि?
जिउता लाग्छ, ठिकै पो लाइसी ल्याएको त। मान्छे त यत्रो यत्रो लाइसी दिएर क्या त?
ए फुलन्तीको आमा, मलाई पनि एउटा लाइसी ल्याउ न।
ए तिमीलाई पनि लाइसी? एकछिन है। ए छैन।
ओ खोइ लाइसीभित्र पैसा खोइ खोइ डलर, खालि खाम, पैसा हाल्नु पर्दैन, पैसा खोइ त।
हो, केटो बल्ल पोइन्टमा आयो। लाइसी त मैले खाम मात्रै बाँड्ने, हालेर दिनु पर्यो नि त लाइसी त उताबाट। Listen, listen. Because, huh? Laisi, you know what is this laisi? Laisi means, excuse me, listen, listen, my कुरा.
Okay okay,
लाइसी means लाई, लाई, लाई भनेको लाउनु के इङ्ग्लिसबाट। अनि लाइसी, लाएर हेर्नुहोस् भनेको के लाइसी।
कति चक्र बाटो त पैसा हालेर दिनु भने खाम बाँड्दै हिँड्ने।
एकदम ठिक हो। त्यो सबैले खाली खाम पाएँ, मैले ल्याइसी नपाएँ नि, लोपा मात्रै भए नि पाएँ नि मैले त।
ए भनेपछि बिचराले लोप्पा मन पर्दो रहेछ नि, आउनु त। अर्को पनि लोप्पा दुई हात। ए कसैले लोप्पा दिँदा पनि खुसी छन्, कसैले खाली खानु
यो लोपा मात्रै किन खुवाउँछ, भइगयो त चोप्पा पनि खुवाउ न।
चुप्पा खाने अनुहार छ अनुहार, बरु मोही खान्छौ कि?
त्यो पर्दैन होला। के त प्रतिभा, प्रतिभा देखाइहाल्ने, समय कम छ।
प्रतिभा,
प्रतिभा के हो, के गर्ने?
प्रतिभा त म देखाइहाल्छु, तर लाइसीको विषयमा चाहिँ अलिकति गम्भीर हुनुहोस् है। विकास नेपाली पैसा यहाँ चल्दैन, यहाँको त उता चल्छ नि।
दाइ हाम्रो प्रोड्युसर उहाँले कठपुतली भन्ने फिल्म बनाउनु आएको छ, नेपालमा चल्दैछ।
हजुर,
उहाँ मेरो भिनाजु, उता दाइ, सबै मेरो आफन्त हो,
बिचरा 14 14 साल किन पो लाली गुराँस साथमा आउँछ यो मुन्द्रे अनुहार नपरे पनि भनेको त जम्मा रिस्ता त जोडिरहेको रहेछ त्यसको। अझै लाली गुराँसमा आउने मान्छे भयो, उता पनि फुफाजु बनाउनु, उता अङ्कल आन्टी जम्मा साइनो जोड्नु के गर्नु?
सबै मेरो आफन्त हो।
हामी त आफ्नो ट्यालेन्टले आहो।
खतरै खतरै। ल ट्यालेन्ट हेरौँ त, ल फुलन्देको आमाको ट्यालेन्ट हेरौँ त।
ट्यालेन्ट
ल
प्रड्युसर त प्रड्युसरै जाँदा। ल मेरो प्रस्तुति देखाउनु।
अब प्रस्तुति नै नदेखाउला जस्तो छ, लाइसी पाउनु थाल्छ।
प्रस्तुति कि प्रस्तुति?
प्रस्तुति होइन, प्रस्तुति।
ए मेरो त मिलेको छ प्रस्तुति, कुनै टुटी सुटी केही जान्दिनँ म। ल मेरो प्रस्तुति आज मलाई पनि एकदम घोटी चाड्न पुगे पनि फर्स्ट बनाइदिनु होला। नमस्कार। अब मेरो प्रस्तुति अब हङकङमा प्राय अधिकांशले अब नेपाली सबै बुझ्दैन, कोही इङ्ग्लिस बुझ्दैन, इङ्ग्लिस गाना गाउँछु ल।
इङ्ग्लिस, ओ फुलन्देको आमाले इङ्ग्लिस गाना गाउने। ल ल, के ABCD F
Excuse me. Shining in the setting sun, come on, come on, feel me. Shining in the setting sun, come on, come on, feel me. भएन,
खोइ के भने बुझे मारिदिनु
बिचराले मेरो ट्यालेन्ट बुझेन छ, यसको लागि म एक्स्ट्रा ट्यालेन्ट। एक्सक्युज मी इन्द्र सर, डान्सको लागि गीत बजाइदिनु पर्यो।
आमै। ओहो।
आवेगमा आयो भने भन्नु सकिँदैन, कमेडी क्लबमा पनि त्यस्तै हो।
डान्स गर्दा त कसले एक्सर्साइजहरू गरेर एक्सर्साइज पनि स्टेप हुन्छ।
ल के हो के हो
ल अब फर्स्ट भएको घोषणा गरेर लटेलाई अत्याधिक पुरस्कार दिएर सम्मानसहित फर्स्टको घोषणा गरिहालौँ त मुन्द्रे साहु।
के कसरी फर्स्ट? एउटा गाउँ गीत गाएर फर्स्ट हुन्छ?
अच्छा, त्यस्ता गीत त हामीसँग त कति हो कति।
अर्को गाउँ
ल ल ल अर्को सुनाइ न।
ए बलबन्दी च्यातियो, बलबन्दी होइन, सुरबल च्यातियो तिमीले तानेर, शिरमा टुटिलकै उठेछ स्वास्नीले हानेर, बसिन्छ दिनभरि टुटिलकै छामेर। ल फर्स्ट भएको घोषणा।
ओइ बलबन्दी च्यातियो त्यत्रो हिट हुँदा त किन सुरुवाल च्यातियो फेरि?
मसँग बलबन्दी छैन, सुरुवाल छ, सुरुवाल च्यात्छु।
अरे
फर्स्ट भएको घोषणा यता आएर गरिदिइहालौँ त यहाँ।
ल
मान्छे लुङ्गी कि खानु नपरोस् है, प्लिज भनिदिएको।
अच्छा
त्यो सुरुवाल च्यात्यो भन्दैन, सुरुवालकै गीत गाउनु मेरो पेटीको च्यात्यो, what is this? पेटीको अलिकति हुन्छ नि। ट्यालेन्ट त ममा छ कि मुन्द्रुजी, I love you so much. ठिक्कको म मेरो गीत गाउँछु, चाइनिज हङकङेली मिक्स गरेर है।
ल ल ल ल ल यो गीत त चाइनिजले पनि बुझ्दैन। अब के बुझेर मैले तिमीहरूलाई नम्बर दिएर नम्बर 1 बनाइदिनु भन त?
हुरुक्कै मलाई फर्स्ट बनाउने बनाऊ, होइन भने म त विशाल दादाको प्यारो भाइ हो। हिँड हेर न हिँड,
ल
विशाल दादाको भाइ हो। अहिले भर्खरै विशाल दादालाई यहाँ बोलाएर पुरै चाहिँ म के गर्नुपर्छ गर्छु।
लिसन, एक्सक्युज मी, त्यसरी हिँड्दैमा विशाल दाईको भाइ भन्ने बुझिन्छ भने म पनि चेतनको ठुली दिदी हो।
ओए
अरू कुरो
ल
हेलो, ए विशाल दादा, ल तपाईँको भाइ लटे यहाँ हार्ने एकदम सम्भावना देखियो, तुरुन्तै एलजी गायक लिएर आउने यहाँ, यहाँ बवाल हुनुपर्छ, लटे आज फर्स्ट हुनुपर्छ यहाँ।
हेलो चेतन भाइ, साइलो चेतन कान्छो, एक्सक्युज मी, लिसन, त्यहाँ दुईजनाको काठ किन गर्नु छ? चेतन भाइ, ओ
यता आएर फर्स्टको घोषणा गर्दै हाल त मुन्द्रे साहब।
फोन लिएर तिमीहरू दुइटाले फोन गरेपछि मैले गर्नु परेन?
चेतन भाइ, चेतन भाइ, चेतन भाइ, कात्रो छैन भने मेरो लुङ्गीले काम चलाउने दुईजना।
ओ परदेशी, जसले यत्रो कमेडी क्लबमा ल्यायो त्यसलाई कात्रो बढाउने। ल ठिक छ, मैले जाने पख्ने हिमाल दाईलाई फोन लाग्दैछ। हिमाल दाई, यो दुइटाले न्यु खोजे आउनु पऱ्यो। यो अब यहाँ फर्स्ट र सेकेन्डको टेन्सन भइरहेको छ। चाइनादेखि चाइनिज गीत गाएर यहाँ फर्स्ट भन्दैछ। यो फुलन्देको आमा हो कि बाबु हो आज थाहा हुन्छ। ल है, तिमीहरूले के खोजिरहेको?
ल यता फर्स्टको घोषणा गरिदिइहाल मुन्द्रे साहब छिटो।
कसरी
यता
यता फर्स्टको घोषणा गरिदिइहाल। ए यहाँ फर्स्ट भनेको म हुनुपर्छ, यहाँ घोषणा गरिदिइहाल यहाँ।
ओए महिलालाई हात हाल्छस्, महिलालाई हात हाल्छस्
हजुर,
सोफामा हात हालेर यसको कम्मर हुनु पऱ्यो नि।
अब हात हाल्ने भन्दा नि खास त ओठै हाल्न मन लागेको थियो।
तिमीहरू। ओए हामी नेपालबाट आएको मान्छेहरूले त झन् यसरी म फर्स्ट हुनुपर्छ, मै मात्रै गर्नुपर्छ भन्ने होइन। हामीले त जो फर्स्ट भए पनि नेपाली नै फर्स्ट हुन्छ। सबै यत्र नेपाली मिलेर यत्रो तिनजना हिमाल दाई, विशाल दाई, चेतन दाई मिलेर यत्रो 15औं कार्यक्रम यसरी सफल बनाएका छन्। त्यो ठाउँमा आएर तिमीहरू झगडा गर्ने, तिमीहरू झगडा गर्ने आऊ यहाँ।
त्यही त भएन, त्यही त भएन।
संसारका नेपाली आज मिलेर देखा शान्ति आइरहेको छ, तिमीहरू झगडा नि, तिमीलाई नम्बर 1 हुनु पर्यो। नम्बर 1 किन हुनु पर्यो? तँलाई किन नम्बर 1 हुनु पर्यो? साइन पो गर्नुपर्छ यहाँ।
यही त म फर्स्ट हुन्छु भनेको।
तर फर्स्ट हुन्छु भनेर घर
तिमीहरू फर्स्ट छैन, खुर्क जाने, यदि भए पनि ठुलो चान्स पाएको बनाउनु।
म त चाहन्छु कि यसलाई चाहिँ कोरोनाले खाइजाओस्,
कोरोनाले खाने होइन, पाए यसले चाहिँ कोरोना खान्छ। बियर के बियर
यसलाई त कोरोनाले खान्छ, यसलाई त कोरोनाले पनि छोड्ला। एकदम
अझै कति गर्मी छ कहाँबाट खान्छ? ल के भन्नु छ भनिहाल्नु।
भन्नु छ। स्पेसल त तपाईँलाई धेरै धेरै नमस्कार, ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि एलजी नाइटका हाम्रो दाइहरू हुनुहुन्छ, चेतन गुरुङ, हिमाल गुरुङ, विशाल गुरुङ, कन्ठ गरे नाम
हिमाल राणा हो गुरुङ होइन,
हिमाल,
हिमाल राणा हो हिमाल गुरुङ।
सरी हिमाल राणा, गुरुङ गुरुङ आउँदाखेरि गुरुङ गुरुङ भयो। Sorry Vishal Rana, I love you so much.
खासमा एकछिन, खासमा भन्ने हो भने नेपालमा दुईटा पार्टी एक भएर अहिले बहुमत आएर सरकार बनेकै यहाँ विशाल दाई, हिमाल दाई र चेतन दाई मिलेको देखेर हो।
मिल्यो भने के हुँदैन भन्ने कुराको उदाहरण दिएर पार्टी मिलेर सरकार बन्यो, यहाँ उहाँहरू मिलेर यस्तो राम्रो कार्यक्रम भयो, समाजसेवा भयो।
फुलन्देवी आमा, तिमीहरूमा यसरी फसाउनु पर्छ, फसाउनु पर्छ, झगडा नगरौँ, आऊ मिलौँ, यसरी मिलौँ, आऊ आऊ न, आऊ मिलिहाल्यो के बेला, आऊ आऊ,
यस्ता ठाउँमा के अनुहार मिलाउनु? म एकदम पहिला सिफुड खान्थेँ कि सिफुडको गङ्गदार र यसको अनुहार देखेर
यो फुलन्देवी आमा त ओथारो बस्दा थाक्दा थाक्दा वाक्क परेको पोथी यस्तो छन् के त।
ल
दादा, फर्स्ट को हुन्छ त नि आज पक्कै भनिदिनुहोस् त।
फर्स्ट सारा संसारभरका नेपाली हुन्छन्, फर्स्ट सबै हङकङवासी आदरणीय दर्शकहरू हुन्छन्।
ल फुलन्देवी आमा जाऊ।
ल ल, लाइसीको लागि भरे आउँछु। Everybody, thank you so much. Lalit thank you so much. Bye bye, love you all.
ल फुलन्देको आमालाई चाहिँ आइसी, तँलाई चाहिँ नेपाल गएपछि आइसी।